सम्पूर्णमा नमस्कार। रन एन्ड टकमा शिवपुरी पिकबाट तपाईँहरूलाई स्वागत छ। आज एक जमानामा चाहिँ ट्रेकिङमा पोर्टर गर्नुहुन्थ्यो। देश तथा विदेशमा यो ट्रेल रनिङमा एकदमै चर्चित रनर र यो एक समयमा जुत्ता, सामान्य जुत्ता लगाएर पनि एभरेस्ट म्याराथन खेल्नु हुने हाम्रो नेपालको चर्चित ट्रेल रनर आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी जितको मात्रै नभइकन उहाँको पीडा, उहाँको सङ्घर्ष, सफलता र असफलता र फेरि पनि उठेर दौडिन कसरी सक्यौँ भन्ने कथाको बारेमा हामी कुरा गर्नेछौँ। अर्जुनजी, स्वागत छ।
हस्, thank you.
तपाईँहरूको यो रनिङ जर्नी कहाँबाट सुरु भएको थियो?
विशेष गरेर मेरो चाहिँ म त्यत्तिकै नै म चाहिँ अब सोलुखुम्बु एभरेस्ट भनेर चाहिँ अब सगरमाथा भनेर चिनिन्छ नेपालमा होइन, त्यहाँ जन्मेको मान्छे। त्यही भएर त्यहाँ चाहिँ एभरेस्ट म्याराथन अब एकदमै भइरहेको थियो होइन। म सानो हुँदा मैले सुन्थ्यो र म आफू पनि ट्रेकिङमा सानैदेखि लागि परिन्थ्यो। त्यतिखेर चाहिँ जुन मैले चाहिँ त्यहाँ ट्रेनिङ गरिरहने अनि त्यहाँदेखि गेम खेल्ने मान्छेहरू देखेर त्यतैबाट मैले चाहिँ स्टार्ट गरेको हजुर।
दौड सुरु गर्न, दौडको सुरुवाती दिनहरूमा तपाईँको कस्तो थियो?
दौडको सुरुवातमा भनेको मेरो मेन भनेको मैले त्यतिखेर हिमालको बारी बोकिरहन्थ्यो होइन, त्यो चाहिँ एक्सपिडिसनको। त्यतिखेर चाहिँ के हो भन्नाले मैले चाहिँ जुन कस्तो अब रनिङमा कस्तो कपडाहरू लाउनुपर्छ, जुत्ता कस्तो लाउनुपर्छ भन्ने पनि मलाई पनि थाहा थिएन होइन। जुन मैले चाहिँ अब त्यही हो, बारी बोकिरहने जुत्तामा नै कपडामा नै म नर्मलमै दौडिदिन्थ्यो, पार्टिसिपेन्ट भएको थियो। त्यतिखेर चाहिँ मैले चाहिँ जुन सुरुमा नै म 60 किलोमिटर 62 किलोमिटरमा त्यतिखेर चाहिँ म चाहिँ छैटौँ स्थानमा आएको थिएँ। म लगभग त्यतिखेर एकदम सानै उमेर थिएँ है, तैपनि राम्रै अब रिजल्ट त्यतिको त ल्याउन सफल भएँ।
तपाईँको यो एभरेस्ट म्याराथन, यो सुरुको यो एभरेस्ट म्याराथन तपाईँ किन दौडिनु भएको थियो पहिला?
यस्तो हो, अब मेरो चाहिँ पहिल्यैदेखि नै गेम क्षेत्रमा चाहिँ मेरो इच्छुक थियो, जुन जेमा भए पनि इच्छा थियो होइन, जुनसुकै अब भलिबल, फुटबल अथवा जेमा भयो कराटेतिर। तर मैले चाहिँ अब आफ्नो दुःखले गर्दा, हामी चाहिँ अब ठुलो फ्यामिलीको हो, त्यही भएको कारणले हरेक दुःखले गर्दा चाहिँ अब मैले चाहिँ ट्रेकिङ गर्दै अनि त्यहाँदेखि फेरि अरू काम गर्दै पनि रनिङ चाहिँ अलिकति हामीले पनि टाइम दिनु सक्ने देख्यो, अनि त्यही भएर हजुर त्यसमा अनि म रनिङतिर जोइन भएको हजुर।
त्यो एभरेस्ट म्याराथन, यो पहिलो एभरेस्ट म्याराथनको तपाईँको एकदमै सम्झना लायक कुरा के छ तपाईँको?
यस्तो हो, अब किनकि मैले त्यहाँ चाहिँ सम्झिनु लायकको चाहिँ के छ भने म त्यही भएर सिकेको होइन, मेरो सुरुवात जोड्ने पनि त्यही भएर भएको रनिङमा। अनि त्यही भएको कारणले चाहिँ अनि एकदमै अब म नर्मल तरिकाको ड्रेसमा मतलब अब दौडेको थियो होइन, त्यही भएको कारणले मैले त्यसलाई चाहिँ एकदमै मिस गरिरहेको छु। किन त्यतिखेर न अब ट्रेनिङ गर्नुपर्छ कसरी, अनि त्यहाँदेखि कस्तो लाउनुपर्छ, खानुपर्छ भन्ने पनि मलाई ज्ञान पनि भएन होइन। त्यही भएको कारणले एकदम म त्योहरू मिस गरिरहेको छु बारी बोक्दै गरेको कारणले।
तपाईँको यो रनिङ जर्नीमा छ नि, यो कस्तो थियो तपाईँको रनिङ जर्नीमा सबैभन्दा एकदमै ठुलो पीडा के छ भन्नु त? के थियो?
यस्तो हो, मेरो चाहिँ के थियो भने रनिङमा चाहिँ यस्तो थियो, यस पीडा चाहिँ के थियो भने मसँग भनेको मेन भनेको मसँग जुत्ता थिएन। टी सर्ट कट्टु त मैले सामान्य लगाएर पनि मैले खेल्न सकिन्थ्यो, जुत्ता थिएन। र मैले चाहिँ त्यतिखेर चाहिँ हाम्रो भिम दाईहरू, हाम्रो सुमनजीहरू चाहिँ जुन मभन्दा धेरै अगाडिको खेलाडी हुनुहुन्छ होइन, त्यही भएर उहाँहरूसँग मैले कुरा गरेर हाम्रो भिम दाईले चाहिँ मलाई थोत्रो जुत्ता दिनुभएको थियो है। अनि त्यो जुत्ता चाहिँ दुईतिरबाट नै ल्याम्थाङ क्या साह्रै सुरुबाट होइन। अनि त्यसलाई चाहिँ मैले चाहिँ जुन हाम्रो अहिले गिरी सर हुनुहुन्छ, उहाँ अहिले लन्डन गइसक्नुभयो, उहाँलाई मैले सम्झिन चाहन्छु। उहाँले चाहिँ ठ्याक्कै तल कता पो ऊतिर किर्तिपुरतिर चाहिँ उहाँले चिन्नुभएको रहेछ, बसन्तपुर, त्यहाँ चाहिँ चिन्नु भएको रहेछ।
जुत्ता सिलाउने ठाउँ राम्रो एकदमै लेदरको खप्ने होइन। अनि त्यही भएको कारणले चाहिँ उहाँले चाहिँ अनि मलाई भन्यो कि अर्जुनजी मैले थाहा छ यसमा हामीले लगेर रब गरेर चाहिँ हामी लाउनुपर्छ सिलाएर भन्नुभयो। तर त्यो उहाँ लगेर मैले सिलाएर लगाएको जुत्ताले लगभग मैले कति 4-5 वटा गेम जितेँ होला है त्यही जुत्ताले। अनि त्यही भएको कारणले चाहिँ एकदमै त्यो पीडा छ। अनि त्यहाँदेखि हजुर अब त्यही हो।
अनि यो रनिङ जर्नी यत्रो चाहिँ अब कति कति सालबाट सुरु गर्नुभयो र तपाईँलाई यो बिचमा यो छोडौँ जस्तो लागेन?
म यस्तो हो, मैले स्टार्ट भनेको 2013मा एभरेस्टमा गरेँ होइन, मेरो फर्स्ट। त्यहाँदेखि सेकेन्डमा चाहिँ मैले जुन उमा एभरेस्टमै गरेँ 2014मा। त्यहाँदेखि म 3 वर्ष आफ्नै दुःख र पीडाले गर्दा म 3 वर्ष मलेसिया काममा गएँ होइन। अनि 3 वर्षपछि पनि किन म मेरो मनै मानेन होइन। 3 वर्षपछि पनि म नेपाल रिटर्न आएर पनि मैले चाहिँ के चाहिँ सोचेँ भने एभरेस्ट म्याराथन आउँदै थिएँ, अनि जे भए पनि मैले फेरि नै म गेम खेल्नेछु होइन, किनकि मेरो अब पहिल्यैदेखिको इच्छा थियो नि त होइन, म खेलाडी बन्छु भनेर आफ्नो ठाउँ गाउँ आफ्नो नेपालको लागि के गर्छु भनेर चाहिँ मैले पहिल्यैदेखि सोचिरहेको थियो। 3 वर्ष विदेशमा बसेर पनि म रिटर्न आएर पनि मैले फेरि 18मा म 2018मा नेपाल आएर त्यहाँदेखि म 19को गेम चाहिँ एभरेस्टमा खेलेँ। अनि त्यतिखेर म ठ्याक्कै जस अब एउटा आफ्नो मेहनत पनि होला, म नेपाल आएर कन्टिन्यू धेरै मैले ट्रेकिङ गर्दै पनि बिहान र बेलुका अब टाइम मिलाएर है ट्रेकिङमा पनि हिउँमाथि पनि अब जस्तो परिस्थितिमा पनि मैले ट्रेनिङ गर्नु छोडेन के होइन।
हजुर।
अनि अहिले त्यतिखेर त्यो जुन मलाई ट्रेकिङ गर्दा धेरैजनाले चाहिँ के भन्थ्यो भने यो अर्जुन अब यसरी ट्रेकिङ गरेर चाहिँ अब यसरी दौडिन्छ, इनकेस तलमाथि भयो भने चाहिँ को जिम्मेवारी हुन्छ भनेर चाहिँ धेरै पटक प्रश्न पनि आएको थियो। हुन त म यहाँ लडेर अझै पनि चोट छ, यतापट्टि चोट बोकिरहेको छ होइन। अनि त्यो चाहिँ के छ भने जुन हिउँमा म चाहिँ चिप्लेर लडेको थिएँ ट्रेनिङ टाइममा, त्यहाँदेखि झन् अब साथीहरूले पनि मेरो एक त चिन्ता पनि गरे होला होइन, एक त फेरि अब मैले राम्रो रिजल्ट पनि ल्याउँदै थिएँ, त्यही भएर पनि अलिकति साथीहरूले फेरि अब नसहेको जस्तो पनि मलाई लाग्यो होइन, भएकै कुरा होइन।
डाहा भन्छ नि
किन अब त्यही भएको कारणले पनि मैले अब त्यो ट्रेकिङ पनि मैले छोडिदिएँ। ओके ठिकै छ, तपाईँहरूले नै अब मेरो बाघसँग गर्नुहोस् ट्रेकिङ, त्यहाँदेखि मैले भनेर जस मैले एकदमै बोसहरू अफिसको बोसहरू चाहिँ राम्रो थियो। अझै पनि इन्टेलरको इन्दाइ त अब बाहिर छ मेन बोस चाहिँ, अनि उहाँले मलाई अझै पनि मेसेज गर्दै हुनुहुन्छ कहिले काहीँ होइन, सम्झिनु हुँदो रहेछ, म एकदम खुसी लाग्छ।
जे होस् तपाईँको चाहिँ यो रनिङ जर्नीमा चाहिँ यो यत्रो सङ्घर्षबाट आएको, अनि त्यसपछि त्यही भएर म चाहिँ जस्तो सुकै सङ्घर्षबाट पनि म रनिङ छोड्दिनँ भन्ने चाहिँ लाग्यो।
हजुर हजुर, रनिङ छोड्दिनँ, किनकि मैले पहिलाको भन्दा धेरै इम्प्रुभ गरिसकेँ नि त होइन। मेरो मैले अब 2018मा त्यसरी विदेशबाट आएर 19मा मेडलै हान्यो होइन, त्यहाँदेखि त झन् म अब सक्ने रहेछ भन्ने मलाई होप आयो नि त होइन।
हजुर।
म आफैले आफै त्यहाँदेखि मैले त अब जे भए पनि म राम्रो ट्रेनिङ गर्छु, म केही गर्छु भनेर हजुर अनि मैले कन्टिन्यू नै दिएँ।
अनि तपाईँको कुन रेस हो जस्तो तपाईँ अब पुरा प्रपर ट्रेनिङ गरेर यसमा चाहिँ म राम्रो रिजल्ट ल्याउँछु भनेर तपाईँले ट्रेनिङ गर्नुभयो, तर कुन रेस चाहिँ तपाईँको राम्रो नतिजा आएन र मलाई यो लाइफकै फेलियर गेम हो भन्ने जस्तो लाग्छ?
त्यो चाहिँ मेरो मेन भन्नुपर्दा त अब दुईवटा तिनवटै छ त्यो कुरो होइन, तर वास्तविक चाहिँ एउटा चाहिँ मेरो चाहिँ हङकङ 100 चाहिँ एकदमै मैले केही पोजिसन ल्याउँछु होला भन्ने मेरो होप थियो।
हजुर।
तर त्यो क्रममा चाहिँ मेरो बिचमा केही धेरै ठुलो समस्याहरू आएको कारणले, समस्या पनि पारिवारिक समस्या, त्यही भएको कारणले चाहिँ त्यसमा चाहिँ म एकदम अहिलेसम्म पनि मैले सम्झिन्छु कि अहिले पनि त्यो सम्झनाले मलाई अझै पनि मनहरू दुखिरहेछ कता कता होइन।
हजुर।
अनि मैले राम्रो रिजल्ट ल्याउनु सकिनँ, राम्रो गर्नु सकिनँ। अनि त्यहाँदेखि अर्को अब UTMB फ्रान्समा गएर त्यहाँ पनि मेरो चाहिँ के भयो भने इन्जुरी भइदियो होइन।
हजुर।
त्यही भएर चाहिँ मैले त्यहाँ पनि अब सक्सेस गर्नु सकिनँ, तैपनि अब कन्टिन्यू गरिरहेको छु है।
अनि यो हारे पश्चात छ नि फेरि ट्रेनिङ गर्नको लागि यो कसरी मोटिभेसन आउँछ है?
यो चाहिँ यस्तो हुन्छ, कस्तो हुन्छ भने एक प्रकारले एउटा मान्छेको लत पनि एकदम बानी पनि बसिसकेको हुन्छ होइन।
हजुर।
जहाँ गेम्स हुने पनि हो, म पनि जानु पायो भने हुन्थ्यो कि त्यस्तो हुन्छ। किनकि धेरैजना मान्छेहरू चाहिँ एउटा गेम हाऱ्यो भने चाहिँ उनीहरूले चाहिँ गिभअप दिएर गेमै छोडिने, ट्रेनिङै नगर्ने बानी हुन्छ नि होइन। तर म चाहिँ के भन्न चाहन्छु नि यस्तो हो, अब त्यो गेममा पो हारियो त होइन, सधैँ सबै गेममा त हारिँदैन नि त होइन, सधैँ सबै गेममा जितिँदैन नि त।
हजुर।
त्यही भएको कारणले म चाहिँ भन्छु कि हार मान्नु हुँदैन, निरन्तर दिइरहनु पर्छ। अवश्य पनि त्यस्तो मान्छेको लाइफमा हरेक बाधा, हरेक अब हरेक आइपर्छ होइन, तैपनि हामीले त्यस त्यतिखेर चाहिँ हरेस खानु हुँदैन, अब कन्टिन्यू दिइरहनु पर्छ, कन्टिन्यू गरिरहनु पर्छ, किनकि हाम्रो सङ्घर्ष मेहनतले एक दिन न एक दिन सफल हुन्छ। त्यो एउटा दुईवटा गेम हार्दैमा मन सानो गर्नु पनि हुँदैन भन्न चाहन्छु म त्यसमा चाहिँ।
तपाईँ यति धेरै गेम खेल्नुभयो होइन, यत्रो चाहिँ लामो समय देशको लागि भनेर, आफ्नो परिवारको लागि भनेर, तपाईँले यो जितबाट धेरै कुरा सिक्नुभयो अथवा चाहिँ हारबाट, कुनबाट तपाईँको एकदमै महत्त्वपूर्ण चाहिँ कुराहरू सिक्नुभयो तपाईँले?
त्यसमा चाहिँ यस्तो, मैले जितबाट भन्दा पनि मैले हारबाट सिकेँ क्या, किनकि कसो भयो भन्नाले मैले जितेपछि त खुसीले त्यो अब मतलब पनि गरिँदैन, के थियो के थिएन त्यो वास्ता पनि हुँदैन।
हजुर।
तर के छ भने हारेपछि चाहिँ मेरो के हो कमी कमजोरी वास्तविक होइन, म के को कारण यहाँ गेम हारिरहेको छु र मेरो ब्याकग्राउन्डको अब सपोर्टर नभएर हो कि होइन, फ्यामिली सपोर्टर अथवा नभएर हो कि, अथवा मेरो ट्रेनिङ है नपुगेर हो कि होइन, मेरो अब त्यही भएको कारणले चाहिँ एकदमै त्यसबाट चाहिँ हाम्रो जुन हामी चाहिँ जो कोही पनि हामी गेम खेल्दा चाहिँ म चाहिँ भन्न चाहन्छु कि होइन, एकपटक जितेर होइन हारबाट चाहिँ हामीले जुन आफ्नो के कमी कमजोरीलाई चाहिँ त्यहाँ आफैले पनि महसुस गरेर सुधार्नुपर्छ र त्यसलाई कन्टिन्यू दिनुपर्छ भन्न चाहन्छु।
हजुर। त्यो अल्ट्रा ट्रेल रनमा छ नि, खास वास्तवमा शरीर बलियो चाहिन्छ कि मन?
यस्तो हुन्छ, मान्छेको त मभन्दा बलियो बलियो त शरीर त धेरैजनाको छ होइन, मभन्दा कैयौँ गुणा बलियो साथीहरू धेरै छ।
हजुर।
तर त्यसमा चाहिँ के छ भने, किनभने उनीहरूले किन लङमा सक्दैन, गाह्रो हुन्छ, त्यसको लागि चाहिँ एकदम मन पनि दह्रो बनाउनु पऱ्यो क्या, शरीरको साथसाथै मन पनि हो क्या। उहाँहरूको ज्यान त दह्रो छ, तैपनि मन चाहिँ उनीहरूले साँगुरो सानो गर्छ भने उनीहरूले हाफवेमा पुग्दा पुग्दै ए भनेर मन मार्छ नि त तिनीहरूले, ए नसक्ने रहेछ, ए अझै पनि यति धेर बाँकी छ है, त्यसो किलोमिटर हेर्दा पनि होइन बोरै लाग्ने दिमागले काम गर्नु छोड्छ नि त लङमा त। अनि त्यही भएर चाहिँ म चाहिँ भन्छु दिमाग हो क्या, मनै हुनुपर्छ क्या, मनै, हजुर, मनबाट नै मैले सक्छु भनेर चाहिँ अगाडि बढ्नु पर्यो।
मनै चाहिन्छ है, मनै बलियो हुनुपर्छ। अनि यो 100 माइल दौडिँदै गर्दाखेरि छ नि, शरीरले पुरा छोडिसक्छ, साथ छोडिसक्छ नि, अनि यो मनलाई चाहिँ कसरी चाहिँ तपाईँले नियन्त्रण गर्नुहुन्छ हौ?
हजुर। मेरो चाहिँ यस्तो छ, मैले चाहिँ जुन टार्गेट चाहिँ के गर्छु भने त्यसमा चाहिँ होइन, मैले चाहिँ अगाडिदेखि नै स्टार्ट हुनुभन्दा अगाडिदेखि नै मैले चाहिँ के सोच्छु भने म 100% गर्छु, गरेरै छोड्छु, म गिभअप गर्दिनँ बिचमा। म जस्तो पीडा जस्तो परिस्थिति आए पनि म चाहिँ कन्टिन्यू र मैले सक्सेस गरेर म कम्प्लिट गरेरै छोड्छु, त्यो मेरो दिमागमा जान्छ क्या, सेभ गर्छु होइन। नत्र भने त हाफवेमा पुग्दा पुग्दै के हुन्छ भने कति खुट्टा दुख्छ, कति भएन इन्जरी आउनु खोज्छ, भएन भने ए कता कता इनर्जी पनि नपुग्ला जस्तो हुन्छ होइन, रिङ्गटै गुम्ला जस्तो हुन्छ, कति गाह्रो फिल हुन्छ नि त। झन् आज नाइटमा निन्द्राले आमामा पागल भइन्छ, निन्द्रा त्यस्तै, खानपिन मिल्दैन, उस्तै थकाइ उस्तै होइन। त्यही भएको कारणले चाहिँ के छ भने म चाहिँ भन्छु सुरुमा नै प्लान बनाएर मेरो मनले चाहिँ म जसरी जस्तो परिस्थिति आए पनि म सक्छु गर्छु भनेर चाहिँ म त्यो स्टार्ट लाइनमा उभिएको हुन्छु क्या। त्यही भएर चाहिँ मैले सक्सेस गरेरै जसरी भए पनि यहाँ अब हार जित त भइहाल्छ, तैपनि म चाहिँ अहिलेसम्म गिभअप चाहिँ गरेको छैन हजुर।
अनि तपाईँ यो दौडको बिचमा छ नि, कुनै बेला लाग्दैन तपाईँको यो दौड अब छोडौँ, अब म दौडिदिनँ जस्तो लागेको थियो, लाग्छ तपाईँलाई?
त्यो त अवश्य लाग्छ, किनभने त्यो कहिलेकाहीँ होइन मैले कसको के ऋण पो खाइदिएँ क्या हो होइन, के चाहिँ मैले खाएर राजाको कर हो कि क्या हो होइन, मैले बिचमा छोड्दा हुँदैन जस्तो पनि फिल हुन्छ। किनकि त्यो चाहिँ कुन अवस्थामा हुन्छ भने कहिलेकाहीँ चाहिँ आफ्नो शरीरले पनि साथ दिँदैन नि त होइन। अब सधैँभरि त मान्छेको शरीर एकै नास हुँदैन नि त। त्यही भएको कारणले कहिलेकाहीँ चाहिँ मान्छेको शरीर चाहिँ कस्तो हुन्छ भने एकदमै कस्तो अवस्था, अब दौडिनै नसक्ने खालको, अर्को एउटा बिरामी भएन होइन, त्यतिखेर पनि बाध्यता गेम आइपुगेपछि खेल्नुपर्छ नि।
त्यतिखेर चाहिँ मैले पनि त्यो महसुस गर्छु। तैपनि मैले चाहिँ एक मनले चाहिँ सोच्छु होइन, म छोड्नु हुँदैन, मैले जसरी भए पनि कम्प्लिट गरेरै छोड्नुपर्छ। बिच बाटोमा छोड्नै बानी गरेपछि त्यही हेबिट बस्छ। त्यही भएको कारणले जसरी भए पनि फिनिस लाइनसम्म पुग्नै पर्छ भन्ने मेरो चाहिँ दिमागमा त्यही सोचेर चाहिँ मैले चाहिँ मनबाट नै जस कम्प्लिट गर्छु। हजुर।
तपाईँले यो मञ्जुश्री 100 माइल पटक पटक अब ह्याट्रिक पनि हान्नुभयो होइन, पटक पटक जितिराख्नु भएको छ होइन।
हजुर।
तपाईँ च्याम्पियन भइसके पछाडि छ नि, तपाईँलाई जित्नको लागि कस्तो प्रेसर हुन्छ कि हुँदैन?
यस्तो हो, अब के छ भने जति कम्पिटिसन हुन्छ नि उति प्रेसर त बढ्छ नै होइन।
हजुर।
अब मैले अब के हो बिच बाटोमा जाँदा जाँदै के हुने हो कि मैले जित्ने हो कि नजित्ने होइन। अनि त्यहाँदेखि अब जुन फिनिस लाइन आइपुगेपछि त झनै प्रेसर बढ्छ। पछाडि बारे बा अब केटाहरू पो जोस जागर बढाएर अब फिनिस लाइन आइपुग्यो भनेर आउने हो कि होइन, केटाहरूले हानिदिने हो कि, त्यो त एकदमै हुन्छ नि।
हजुर। हजुर।
किनकि अब त्यो त जुन गेममा पनि त्यो एकदमै महसुस हुन्छ है।
हजुर।
फिनिस लाइन आइपुगेपछि हामी पनि जोस जागर त उत्तिकै मरिसकेको हुन्छ, थाकेर है हात खुट्टै नचल्ने हुन्छ। तर फिनिस लाइन आइपुग्नु लागेपछि आफसे अब त्यस्तै फिनिस लाइन 4-5 किलोमिटर 5-6 किलोमिटर भएपछि त्यस्तैमा आइपुगेपछि आफसे आफ फेरि किन हो होइन, भर्खर स्टार्ट गरे जस्तै इनर्जी आउँछ क्या। अनि सबैको हो फेरि त्यो त होइन। त्यही भएको कारणले अरू केटाहरू पनि त्यसरी आउँछ कि भन्ने डरले चाहिँ एकदमै प्रेसर हुन्छ। हजुर।
तपाईँको यो ट्रेल रनिङ चाहिँ यो के अरे एभरेस्ट म्याराथनबाट सुरु भएको रहेछ।
हजुर हजुर।
अहिले चाहिँ तपाईँले यो एभरेस्ट म्याराथनलाई कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ अब एक प्रकारले त्यो एभरेस्ट म्याराथन चाहिँ अब मेरो सुरुवात जोड्ने नै त्यहीबाट भएको कारणले चाहिँ मैले चाहिँ एकदमै अरू गेमहरू छुट्याएर पनि मैले चाहिँ साल पछि गइरहेको छु, सालै पछि होइन। बाहिरतिरको गेम हुँदा त अब छुट्टै भयो, जुन नेपालमा पनि राम्रो राम्रो गेम हुँदा पनि मैले छुट्याएर त्यहाँ गइरहेको छु। किनकि यसपालि पनि मैले चाहिँ पोहोरको साल मैले भनेको उता के भन्छ कञ्चनजङ्घा साहसी म्याराथन होइन, त्यहाँ भनेको पहिला मैले गएर 3 वर्ष त्यहाँ चाहिँ जित्यो भने चाहिँ चाँदीको सिल पनि पाइन्छ, हेर्नुहोस् होइन। त्यही भएको कारणले चाहिँ के छ भने पोहोर मैले जितेको 2,05,000 समथिङ, ए 2,08,500 खै कति 86 रुपियाँ कति मैले जितेको थियो सिल शुद्ध है।
हजुर। हजुर।
अनि त्यतिखेर ट्रफी मैले चाँदीको जितेँ। अनि त्यो चाहिँ के छ भने यसपालि पनि मैले जित्छु भन्ने थाहा भए पनि कन्फिडेन्ट भई भए पनि म एभरेस्ट म्याराथन जानुको कारण चाहिँ के छ भने म मेरो त गुरु जस्तो हो नि त, म सिकेको मैले जुन स्टार्ट गरेको जुन मेरो त्यो हो क्या।
हजुर।
त्यही भएको कारणले म यसपालि पनि त्यहाँ त्यस्तो राम्रो जित्छु भन्ने होप भई भए पनि म एभरेस्ट म्याराथनमै गएँ। हजुर।
अनि यो एभरेस्ट म्याराथन त्यो बेलाको त्यो अर्जुन र अहिले त्यस्तै म जस्तो 18 वर्षको त्यो उमेर होइन, त्यो जस्तो भएको भए म के हुन्थ्यो जस्तो लाग्छ अहिले तपाईँलाई?
हो।
अहिले कस्तो फिल हुन्छ?
यस्तो हो, अब कस्तो फिल हुन्छ भने त्यसमा चाहिँ ट्रेल रनिङमा चाहिँ अलिकति पछाडि ब्याकग्राउन्ड नै राम्रो भएर चाहिँ मलाई पुस गर्ने मान्छे पछाडिबाट सुरुदेखि नै थिएको भए सायद म योभन्दा पनि आज माथि राम्रो सक्सेस गर्थेँ जस्तो पनि लाग्छ होइन।
हजुर। हजुर।
अहिले धेरैवटा रेकर्डहरू राख्थेँ जस्तो पनि लाग्छ। म धेरै पछि स्टार्ट गरेँ, धेरै पछि सिक्यो होइन, र पनि अब अहिले निरन्तरता दिँदैछु। अब त्यही हो।
यो तपाईँको छ नि सबैभन्दा यो ट्रेल रनिङ कम्पिटिसनहरूमा लङ रनै तपाईँ किन रोज्नुहुन्छ, 100 माइलै किन रोज्नुहुन्छ? त्यो शरीरलाई त्यो मनलाई दुःख दिन किन मन लाग्छ?
यस्तो हो सर, त्यसमा चाहिँ के छ भने नेपालबाट चाहिँ लङमा दौडिने प्रायः जस्तो कोही पनि देखिरहेको छैन होइन। अनि मैले चाहिँ के चाहिँ सोचेँ भने के थाहा पाएँ भने विदेशमा छोटो गेममा भन्दा पनि तपाईँ लामो गेममा टप 10मा आउनुहोस्, तर तपाईँको प्राथमिकता छुट्टै हुन्छ क्या।
हजुर।
अब छोटोमा तपाईँले जित्नुहोस्, तर छोटोमा जितेको अलिकति त्यति साह्रै चाहिँ मान्यता हुँदैन क्या।
हजुर।
तर त्यही भएको कारणले चाहिँ मैले चाहिँ अब सोचेँ कि नेपालमा लङ खेल्ने पनि खासै छैन खेलाडीहरू। त्यही माथि प्लस के छ भने विदेशतिर जाँदा पनि हामीलाई अब टप 10भित्रै यहाँ छिर्यो भने पनि अब धेरै राम्रो मान्यताहरू पनि आउँछ नि त। त्यही भएको कारणले हजुर म चाहिँ लङमै प्रायः जस्तो खेलिरहेको छु। सबैजनाले भन्ने गर्छ कि होइन अर्जुन के हो छोटो खेल्ने एकैछिनमा मिठो सकाइहाल्ने नि, किन दिनभरि रातभरि आफ्नो शरीरलाई दुःख दिने होइन, त्यसो भन्छ नि त होइन सबैले।
हो।
तर होइन नि, मलाई चाहिँ लाग्छ कि होइन अब त्यो आफ्नो आफ्नो विचार हो। कुनै कुनैले अब छोटो दौडिने, सबैले छोटै दौडिनुपर्छ होइन, सबैले अब लङै दौडिनुपर्छ भन्ने पनि छैन होइन।
हजुर हजुर।
आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार। अब त्यही भएको कारणले म चाहिँ अब लङ पनि अब मिल्दा सर्ट पनि हानिरहेको छु, सर्टमा पनि त्यस्तो कमी हुँदैन। हामी लङ खेलिरहने, सर्टमा पनि खासै त्यति साह्रै त जस कमजोर त भइँदैन है। त्यही हो हजुर।
हजुर, 100 माइल मञ्जुश्री भन्दा अरू कठिन हुन्छ नि, त्योभन्दा कठिन रेस कुन थियो?
मेरो त योभन्दा कठिन त एकदमै बाहिरकै गेम थियो।
हजुर।
किनकि बाहिरको गेम चाहिँ कस्तो थियो भने जुन अब हुडी बतास उत्तिकै अनि वर्ल्ड च्याम्पियनसिपमा म गएको थिएँ होइन।
हजुर। हजुर।
नेपालबाट फर्स्ट टाइम म वर्ल्ड च्याम्पियनसिपमा खेल्नु एउटा अवसर पाएँ र वर्ल्ड च्याम्पियनसिप म खेलेँ।
हजुर।
त्यतिखेर चाहिँ मेरो चाहिँ के थियो भने एउटा अनुभव पनि विदेशको गेममा नभएको, 2023को कुरा यो चाहिँ। अनि त्यहाँदेखि बिचमा जाँदा जाँदै चाहिँ मेरो चाहिँ के थियो भने इन्जुरी आइदियो है। ए इन्जुरी भन्नाले मसल क्राम्प्स भयो दुइटै।
हजुर।
अनि त्यहाँ दुइटै भएपछि त म त चल्नु पनि नहुने, बस्नु पनि नहुने, एकदमै पीडा भयो क्या, एकदमै गाह्रो भयो क्या होइन।
हजुर।
अब वही वही कराउने, रुन्ने, चिच्याउने भयो नि त दुइटै फर्केपछि त।
अँ।
अनि त्यस्तो भएर चाहिँ त्यहाँदेखि म त्यतिखेर आठौँ नौमा थिएँ, टप 10 भित्रै थिएँ होइन।
हजुर।
सायद त्यो मेरो मसल क्र्याम्प नभएको र म एउटा अनुभव लिएर मैले अलिक राम्रो वेदरले साथ दिएको भए सायद मैले त्यतिखेर टप 10मा चाहिँ वर्ल्ड च्याम्पियनसिपमा पनि आउँथेँ होइन भन्ने चाहिँ मलाई होप थियो।
हजुर। हजुर।
तर के भयो भने अब एक्कासी त्यस्तो भयो, मेरो अनुभव नभएको कारणले एउटा त्यो मैले सम्झिन चाहन्छु कि अहिलेको जस्तो यतिको अनुभव थिएको भए सायद म राम्रै रिजल्ट जित्थेँ जस्तो पनि लाग्छ अहिले चाहिँ।
तपाईँको कुन साल कुन समय तपाईँलाई यो प्रतियोगिताहरू जित्नको लागि एकदमै गाह्रो भएको थियो? कुन समय थियो त्यस्तो, कुन वर्ष थियो, याद छ हजुरलाई?
यो त अब यस्तो हो, अलिकति त्यो चाहिँ सुरुवातको जर्नीमै थियो।
हजुर।
सुरुवातको जर्नीमा चाहिँ के थियो भने अब मसँग पर्याप्त गियरहरू पनि नभएको, एउटा कुरा अब ट्रेनिङ कसरी गर्नुपर्छ भन्ने एउटा प्रशिक्षण पनि नभएको, ज्ञानहरू पनि नभएको।
हजुर।
अनि एउटा कुरा चाहिँ के थियो भने खानपिन के हो होइन।
हजुर।
अनि त्यही मेन भनेको अहिले मैले जब म आफू प्रोफेसनल खेलाडी भयो हुँदै गएपछि चाहिँ के थाहा पाएँ भने अब हामीसँग मेन चाहिने भनेको रनिङ सुज होइन।
हजुर।
जस्तो अरू कपडा होस् कि तर रनिङ सुज चाहिँ राम्रै चाहिन्छ।
हजुर।
त्यहाँदेखि भनेको के छ भने त्यसको पछाडि चाहिँ हामीसँग रनिङ ब्याग चाहियो होइन। अब रनिङ ब्याग त आफूलाई चाहिने इम्पोर्टेन्टहरू बोक्नु पऱ्यो नि त। अनि कट्टु टी सर्ट त जस्तो लाए पनि खासै त्यस्तो त्यति साह्रै त हुँदैन, तैपनि अब छ भने सकभर राम्रै लाउँदा पनि हुन्छ। त्यही हो हजुर।
अरू कुनै त्यस्तो अघि तपाईँले भन्नुभएको थियो पारिवारिक समस्याको कारण के के भन्नुहुन्थ्यो नि, त्यो पनि थियो कि कस्तो थियो तपाईँको फ्यामिली पारिवारिक कुराहरू गर्न मिल्छ?
यस्तो त्यसमा चाहिँ अब के छ भने मेरो आफ्नो फ्यामिलीहरू होइन, दाजुभाइ दिदीबहिनी सम्पूर्ण काकाहरू सबैबाट, काकी काकी ए काका काकी सम्पूर्णबाट चाहिँ मेरो चाहिँ राम्रै एकदमै गाउँबाट पनि राम्रै जस अब हौसला दिने, राम्रै कमेन्टहरू आउने होइन एकदमै। तर के छ भने मेरो आफ्नै अब लाइफमा चाहिँ जीवनसाथी थियो जुन उसले चाहिँ मलाई चाहिँ अब एकदमै डाउन गर्ने होइन।
श्रीमती।
अब रनिङमा जाँदा पनि अब त्यस्तो नाथे रनिङ त जसले पनि गर्छ नि भन्दै एकदमै अब डाउन गर्ने होइन, अब एकदमै सपोर्ट नगर्ने, एकदमै मलाई अब होप बढाइदिनु पर्नेमा होइन, अब हौसला दिनु पर्नेमा एकदमै मनै खिन्न बनाइदिने है।
अँ।
म गेममा जाँदा पनि त्यही पीडाले चाहिँ मेरो दिमागमा चाहिँ के खेल्थ्यो भने जाँदा जाँदा पनि त्यो गेम खेल्दा खेल्दा पनि मनमा त्यही कुराहरू उसले जे मलाई भन्यो नि नराम्रो शब्दहरू, त्यो शब्दहरू चाहिँ मेरो दिमागमा गुन्जेको थियो क्या।
हजुर। हजुर।
अनि त्यो गुन्जिसकेपछि चाहिँ के हुन्छ भने अनि कस्तो दौडिनु नै मन नलाग्ने, अनि किन अब मैले यति साह्रो गर्दा गर्दै पनि अब उसले त्यसो भन्छ भने म किन दौडिने जस्तो पनि हुने क्या। एकदमै कस्तो गेमहरू धेरै बिग्रेको पनि थियो होइन।
हजुर।
अनि तैपनि मैले अब एक मनले सोच्थेँ कि जे जस्तो भए पनि म बल गर्छु होइन। म नेपालको गेम खेलेर हो कि सायद ऊ खुसी नभएको होला होइन, म विदेशको गेम खेलेर चाहिँ उसलाई म खुसी बनाउँछु भन्ने सोचेर मैले जब म नेपालको त खेल्थ्यो जित्थ्यो तैपनि ऊ खुसी नहुन्थ्यो।
अँ।
त्यहाँदेखि मैले विदेशको जुन गेम खेल्यो होइन, म विदेश जानु पायो, वर्ल्ड च्याम्पियनसिप खेल्नु पायो होइन, एकदमै अब खुसीको कुरा होइन।
हजुर। हो।
म त बालुवाटारमा यो फाइनल मेरो चाहिँ भएको थियो, पत्रकार सम्मेलन हरेक भयो होइन। आज मलाई प्लस नर्थ फेस कम्पनीले लिएको थियो, अनि त्यतिखेर प्रीति खत्रीले मलाई गाइड गर्नुभएको थियो होइन, उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर।
अनि त्यहाँदेखि त्यतिखेर है त्यस्तो अवस्थामा अब चाहिँ कहिले म घर पुगेर चाहिँ अब मैले चाहिँ यो पत्रकार सम्मेलन कहिले सक्छ र घर पुगेर सुनाएर चाहिँ उसलाई म खुसी बनाऊँ होइन।
हजुर।
अनि त्यहाँदेखि चाहिँ मलाई कति हौसला दिन्छ, सपोर्ट गर्छ होइन, सोचेको थियो क्या होइन।
हजुर। हजुर।
तर के भयो भने जस्तो मैले बाहिर गेम खेल्नु पाउँदा पनि, बाहिर जानु पाउँदा पनि, अनि त्यहाँदेखि जुन नर्थ फेस जस्तो कम्पनीले मलाई लिँदा पनि ऊ कहिल्यै ह्याप्पी भएन क्या है, मैले उसलाई सकेन क्या, खुसी दिनु सकेन क्या होइन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ एकदमै अझै पनि मैले मेरो मनमा खिन्न लाग्छ, अझै पनि म त्यो पीडाहरू चाहिँ सम्झिन्छु क्या त्यो चाहिँ। हजुर, त्यो एकदम।
हजुर। यो छ नि अब मान्छेहरूले अब खासमा मेडल मात्रै देख्छ, मेडलको पछाडि के के हुन्छ भनेर मान्छेहरूले देख्दैन होइन। तपाईँले यो रनर बन्नको लागि तपाईँले के के त्याग गर्नुभयो, सेक्रिफाइस हुन्छ नि जिन्दगीमा के के गर्नुभयो तपाईँले? अघि अब पारिवारिक कुरा पनि भन्नुभयो होइन, अब यस्तै यस्तै जस्तो के के सेक्रिफाइस गर्नुभयो तपाईँले?
मैले त वास्तविक भन्यो भने एकदमै दुःख पनि लाग्छ है। कस्तो छ भने अब जहिले पनि घरमा चाहिँ कि मलाई छोड कि गेम छोड होइन। अनि म एकदमै एक प्रकारले म लाटो पागल साइको पनि हो, किनकि मैले चाहिँ त्यो मेहनत जुन मैले त्यति धेर मेहनत गरेर त्यति साह्रो मैले सङ्घर्ष गरेर गेम जितिरहेको छु, देश विदेशमा खेल्न पाइरहेको छु, कम्पनीहरूले मलाई लिँदैछ भने होइन।
Oh my God. हजुर।
अनि मैले चाहिँ त्यसमा चाहिँ एकैछिनको त्यति धेर मेहनत गरेको चाहिँ मैले एकैछिनमा भुल्ने हो त, एकैछिनमा मैले त्यसलाई चाहिँ अब समाप्त गर्ने हो त, होइन नि त होइन। त्यही भएको कारणले मैले चाहिँ भनेँ कि ओके ठिक छ, केही छैन, अब तिमीलाई खुसी छैन भने तिम्रो वे, तिमी पनि तिम्रो बाटो हिँड होइन, म चाहिँ गेम छोड्न सक्दिनँ भनेर मैले उसलाई भनेको पनि हो। किनकि ऊ मेरो काममा मैले गरेको सङ्घर्ष दुःख गरेकोमा ऊ खुसी हुँदैन भने त्यो के पनि त्यसको त मान्यतै भेल्यु रहेन नि त होइन। त्यही भएको कारणले मैले चाहिँ ठिक छ, जसरी तिमी खुसी हुन्छ त्यसरी नै अब गर, तर म चाहिँ गेम छोड्नेवाला छैन, तिमीलाई छोड्ने छु होइन।
Oh my God. हजुर।
त्यो पलहरू मैले आज चाहिँ मेरो कानमा भर्खर जस्तै गुनगुन गुन्जिन्छ कहिलेकाहीँ एक्लै दौडिन आउँदा त्यो यादहरू, त्यो पलहरू होइन।
हजुर। हजुर।
मैले त्यस्तो नराम्रो मैले काम त गरेको थिएन, मैले मेडल पनि नजितेको होइन, जितिरहेको होइन।
हजुर। हजुर।
मैले घर फ्यामिली पनि त्यही गेम क्षेत्रबारे नै हेरिरहेको हो, बच्चाहरूले बोर्डिङ हरेक पढाइरहेको गरिरहेको होइन।
हजुर।
तै पनि के छ भने उसलाई खुसी भएन क्या होइन, उसलाई खुसी दिनु सकेन क्या।
हजुर।
अनि त्यहाँदेखि लास्ट मेरो विकल्प चाहिँ के भयो भने अब उसले जे भन्यो कि मलाई छोड कि गेम छोड, त्यो बाहेक त उसले छोड्नु बाहेक त मेरो यति वर्ष मिहिनेत गरेर यति सङ्घर्ष गरेको त अब केही विकल्पै आएन।
ओ
त्यही भएर चाहिँ
my God. रनर बन्नको
मैले हो
लागि आफ्नो जीवन साथी नै त्याग्नु पर्यो।
त्याग्यो। त्यहाँदेखि म एक प्रकारले जस अब
ओ my God. ओहो। अनि खासमा चाहिँ रनिङले चाहिँ तपाईँलाई के दियो त खास?
रनिङले जे होस् यस्तो रनिङले मलाई अब के दियो भने एक प्रकारले अर्जुन कुलुङ को हो भनेर होइन, र कुन ठाउँको भनेर होइन, अहिले पनि चाह्यो भने मान्छेले जेमा पनि सर्च गर्दा मलाई भेट्नु सक्छ होइन।
हजुर। हजुर।
अनि नत्र भने नर्मल मान्छे भेट्नु सकिन्छ सकिँदैन नि त होइन।
सकिँदैन। हो।
त्यही भएको कारणले चाहिँ मलाई चाहिँ अब अहिले रनिङले चाहिँ मलाई धेरै आफ्नो ठाउँ गाउँ चिनाउनु र नेपाल चिनाउनु अवसरहरू दियो र अर्जुन कुलुङ को हो भनेर वास्तविक त्योहरू दियो। र एउटा कुरा जस इज्जतहरू होइन, इज्जतहरू अनि नामहरू त्यही हो, त्यति हजुर।
हो, तपाईँले यो रनरहरूको अथवा चाहिँ नेपालको प्राय प्लेयरहरूको एकदमै यो सबैको यो समस्या नै रहेछ, केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने होइन।
त्यसो हो एकदमै।
तर तपाईँको चाहिँ यो छुट्टै खालको भयो क्या, यो त काहीँ नभएको आफ्नो जीवन साथी पनि त्याग्नु पर्ने। र तपाईँको छोराछोरी के छ, कति छ र कसरी चाहिँ अहिले तपाईँले यो तपाईँले चलाइराख्नु भएको छ आफ्नो जीविकोपार्जन हुन्छ नि?
मैले चाहिँ अहिले मेरो छोरा र छोरी छ। छोरी चाहिँ अहिले सन्तोष राईले हाम्रो मिरा राई युनिभर्सिटीमा चाहिँ ट्रेनिङ सेन्टरमा हालिदिएको छ जुन होइन।
हजुर हजुर
त्यहाँनिर अब उहाँलाई, सन्तोष सरहरूलाई, सम्पूर्ण युके रन र मिरा युनिभर्सिटी, मिरा दिदीलाई thank you so much भन्न चाहन्छु। अनि त्यही हो। अनि त्यहाँदेखि अहिले छोरो चाहिँ उमा मैसँग छ, पढिरहेछ होइन, सानै छ, अनि सानै छ केटा।
हजुर
यस अब छोरी पनि अहिले त्यस्तै 12 पुरा पुगेको छ, त्यस 12 भएर ट्रेनिङ 13तिर जान्छ। यस अहिले ट्रेनिङमै छ एउटा। अब त्यही हो। अनि पारिवारिक भनेको मेरो कसरी चलाउँदैछु भने अब यसरी नै गेमबाट नै मैले होइन जितेको प्राइजले, अनि त्यहाँदेखि प्लस अब कहिलेकाहीँ त्यसले पनि नपुगेर साथीभाइसँग, तपाईँहरू जस्तो सबैसँग मैले होइन अब समस्या पर्दा मेरो दुःख भनेर चाहिँ तपाईँहरूसँग मागेर जुन चलाइरहेको छ अहिले चाहिँ यो रनिङबाट नै।
हजुर
मान्छेले सोच्छ कि रनिङमा त पैसा टन्नै कमाइन्छ। ओके, तपाईँको यस्तो हो, अब नकमाउने होइन, कमाउँछ होइन। त्यसको लागि चाहिँ के छ भने कि त अब फ्यामिली नै हुनु भएन, सिङ्गल हुनु पऱ्यो होइन।
हजुर
अनि आफै पर्सनल जति कमाए आफैले सेभ गरेर राख्ने होइन। अनि त्यही हो, अब हामी जब फ्यामिलीवाला भइसकेपछि के हुन्छ भने जुन हामीले चाहिँ जताततै हेर्नुपर्छ नि त होइन। अब बच्चाहरू पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, लगाइदिनु पऱ्यो होइन, हरेक ट्राभलहरू, हरेक कहिलेकाहीँ अब त्यही भएको कारणले चाहिँ समस्या आइपर्छ। तैपनि जस्तो समस्या आइपर्दा पनि मैले चाहिँ वास्तविक गेम चाहिँ कहिल्यै छोडेन क्या। त्यो चाहिँ मेरो अचम्म अनौठो, म आफैलाई पनि कहिलेकाहीँ लाग्छ, म जस्तो अवस्था हुँदा पनि म सायद छोडेर अरू काम गर्थेँ होला, विदेश जान्थेँ होला होइन।
हजुर।
तर मैले जस्तो बरु जस्तो समस्या हुँदा पनि मैले
तपाईँ अब त्यत्रो वर्ल्ड च्याम्पियन खेल्न युरोप जानुभयो, अस्ट्रेलिया जानुभयो होइन, अनि त्यसपछि यता हङकङ पटक पटक जानुभयो होइन।
हजुर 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 हजुर
अब यदि तपाईँले छोड्नै चाहेको भए त सायद त्यति बेला छोडिसक्नु हुन्थ्यो होला होइन?
हो नि, हो नि हजुर। अब त्यतिखेर नै मैले जब मान्छेलाई चाहिँ के हुन्छ भने आफ्नो मेन श्रीमती भनेको चाहिँ कस्तो छ भने हामी नङ र मासु जस्तो हुन्छ। त्यही भएको कारण उसले नै साथ दिँदैन भने, उसले सपोर्ट गर्दैन भने चाहिँ धेरै गाह्रो भइँदो रहेछ।
हजुर।
अनि नभएको बरु ठिक रहेछ क्या, किनकि अब उसले टचर सँगै बसेर दिइरहेको भन्दा हामी बरु अलग भएर चाहिँ बस्यो भने शान्त, उसलाई पनि शान्त, हामीलाई पनि शान्त अब होइन। त्यही भएको कारणले चाहिँ के छ भने अब म चाहिँ त्यही हो, अहिले अब आफ्नै तालमा छु, बच्चाहरू हेर्छु, पढाउँछु, अनि दौडिरहेको छु। मैले कहिले पनि जस्तो अवस्था हुँदा पनि त्यस छोडेको चाहिँ गेम चाहिँ छैन र रनिङ पनि।
ल ल ल ल, एकदम। अनि नेपालमा छ नि यो प्रोफेसनल रनर बनेर बाँच्नको लागि कतिको गाह्रो छ हौ?
प्रोफेसनल बनेर बाँच्नका लागि यस्तो हुन्छ, अब कुनै कुनै साथीहरू चाहिँ मैले देख्छु कि एउटा गेम खेले साथै पनि छिटो अवसर खोज्ने हुन्छ होइन।
हजुर हजुर
त्यो अवसर चाहिँ के छ भने त्यसरी होइन नि त, धेरै मिहिनेत गर्नु पऱ्यो, धेरैवटा सङ्घर्ष गर्नु पऱ्यो। त्यहाँदेखि कहिले कुनैको लकमा हुन्छ छिटो के अरे उनीहरूले अवसर पाएर चाहिँ प्रोफेसनल खेलाडी बनिहाल्छ होइन, हरेक देश विदेशमा खेल्ने भइहाल्छ।
हजुर
कुनैले धेरै टाइम पनि लाग्छ होइन।
हजुर
त्यही भएको कारणले म चाहिँ भन्छु कि यसमा चाहिँ मेरो अनुभव चाहिँ के छ भने आत्तिनु भएन क्या, आत्तिनु चाहिँ पिटिक्क भएन क्या होइन। अब जसरी हुन्छ कि म गर्छु, सक्छु, कन्टिन्यू दिँदैछु होइन, एक दिन न एक दिन मलाई अवश्य पनि मेरो सफलता मिल्छ, मेरो दुःखको परिश्रम पाउँछु भनेर चाहिँ लागि पर्नु पऱ्यो।
हजुर हजुर
एक दिन न एक दिन अवश्य पाउँछ क्या होइन। राम्रो प्रोफेसनल खेलाडी बन्नुको लागि त्यही हो, ट्रेनिङ चाहिँ निरन्तर गर्नु पऱ्यो र गेममा पनि पार्टिसिपेट चाहिँ भइरहनु पऱ्यो।
हजुर हजुर। Yes, yes.
जति गेममा पार्टिसिपेट भयो उति अनुभव बटुलिरहेको हुन्छ, केही न केही त्यहाँबाट अनुभव पाइरहेको हुन्छ। आफूभन्दा राम्रो राम्रो खेलाडीहरूसँग जति खेल्यो उति अनुभव पायो। त्यही भएको कारणले ट्रेनिङ र गेम चाहिँ पार्टिसिपेट भइरहनु पऱ्यो।
यस।
ट्रेनिङ बिना पनि गेममा पार्टिसिपेट भएर पनि काम छैन। त्यही हो।
अनि यो गाउँको युवाहरू अथवा अहिले रनिङ जर्नीमै स्पोर्ट्समै लागेर म केही गर्छु भन्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ है?
म त जहिले पनि अरू मिडियाहरूले पनि यो सोध्छ क्या, सोध्नुहुन्छ उहाँहरूले पनि, त्यतिखेर पनि मैले भन्ने गर्छु कि म चाहिँ कस्तो छ भने
हजुर
आतिरहेको मान्छेलाई नआतियो भन्न चाहन्छु, किनकि नआतिकन निरन्तर दिनुहोस्, कन्टिन्युटी दिनुहोस् र तपाईँ 1-2 साल खेल्दैमा ठुलो अवसर पनि नखोजिहाल्नुहोस् र कन्टिन्यू दिनुहोस्। अवश्य पनि तपाईँको भविष्य उज्यालो हुन्छ, उज्जवल हुन्छ, तपाईँको सपना पुरा हुन्छ। कन्टिन्यू दिनुहोस्, गिभअप नदिनुहोस्, वेमै भन्न चाहन्छु हजुर।
तपाईँ यो सुरुवाती समयमा त्यो बेलाको अर्जुनलाई कसैले सपोर्ट गरेको भए अथवा कसैले सिकाइदिएको भए म अहिले यहाँ पुग्थ्यो होला, यो ठाउँ यो अवस्थामा हुँदैन थियो होला भन्ने जस्तो लाग्छ लाग्दैन?
त्यो त लाग्छ नि, जसको पनि त्यो उमा हुन्छ होइन।
हजुर
अहिले कस्तो छ भने मैले जुन त्यतिखेर नै मैले जुन यसरी गाइड गर्ने अवसरहरू र मान्छेहरू मैले जो चाहिँ अब हामीलाई हेल्प गर्ने मान्छे हुन्छ नि, सपोर्ट गर्ने, त्यो मान्छेहरूलाई चिन्नु सकेको भए म योभन्दा अलिक माथि लेभलमा हुन्थ्यो होइन। धेरैवटा मैले अब मेडलहरू रेकर्डहरू लाग्थ्यो जस्तो लाग्छ होइन। र अब अहिले जुन हाम्रो धेरैजनाले त हामीसँग जुन अनुभवी भनेर चाहिँ हामीसँग पनि कुरा गरिरहेछ, कसरी ट्रेनिङ गर्ने, कसरी गेम खेल्ने होइन, अनि कुन प्रकारले हामीले ट्रेनिङ गर्दा गेमहरू जित्न सकिन्छ भनेर मलाई सोध्छ पनि होइन, धेरैजनाले म्यासेज है, अनि ट्रेनिङ सेन्टर कहाँ छ भनेर कुनैले सोधिरहेको पनि हुन्छ होइन।
हजुर हजुर
तर म चाहिँ के भन्न चाहन्छु भने ट्रेनिङ सेन्टर नेपालमा छैन होइन, त्यही कारणले हामी आफै सेल्फ गर्ने हो।
हजुर।
तर तपाईँहरू इनकेस चाहनुहुन्छ भने ट्रेनिङ कसरी गर्नुपर्छ होइन, त्यसको विषयमा चाहिँ हामीले भनिदिन सक्छौँ, किनकि आफू जुन मलाई कोचले कोच गरेको छ र त्यो कोचले गर्दा चाहिँ मैले अनुभव लिएको छु। त्यो अनुभवहरू चाहिँ उकालो ओह्रालो तेर्सोमा कसरी दौडिनुपर्छ र बाह्रै पछिको कसरी दिनै पछिको कसरी फरक फरक ट्रेनिङहरू हुन्छ, त्यसको विषयमा म जानकारी पनि दिन सक्छु हजुर।
अर्जुनजी, तपाईँ धेरैवटा प्रतियोगिताहरू जित्नुभयो, धेरै पीडा सहनुभयो, सङ्घर्ष गर्नुभयो। तपाईँ त्यो चाहिँ हिमालमा भारी बोक्दा बोक्दै तपाईँ पहिलोचोटि एभरेस्ट म्याराथन दौडेर तपाईँको जुत्ता आफ्नो हुन्छ नि, अब सामान्य जुत्ता लगाएर पनि तपाईँले पुरा गर्नुभयो होइन।
हजुर हजुर।
तपाईँ यति सङ्घर्ष गरिराख्नु भएको छ होइन। अब तर आज पनि तपाईँ किन चाहिँ दौडिराख्नु भएको छ? अझै पनि मलाई लाग्छ नि, अब अझै पनि खुल्दुली लागिराखेको छ क्या।
यसको विषयमा चाहिँ यस्तो हुन्छ सर, किनकि मान्छेले अब स्टार्ट गरिसकेपछि छोड्नलाई गाह्रै हुँदो रहेछ होइन। त्यही भएको कारणले मलाई लाग्छ अझै पनि म त सक्छु लागिरहेछ क्या, अझै पनि म 5-6 वर्ष अझै म दौडिन सक्छु, गर्न सक्छु होइन।
हजुर,
र अरूलाई म मोटिभेट पनि दिन्छु, मलाई हेरेर कैयौँले रनिङ गरोस् होइन, मबाट केही सिकोस् होइन। जुन अब अहिले भर्खरको मान्छेहरू र जुन एज गइसकेकोहरू पनि धेरैजनाले अहिले त गरिरहेछ होइन, तर हामीलाई देखेर पनि एउटा उनीहरू मोटिभेट होस् र सुरुवात गरोस्, राम्रो गरोस्, टिकोस्, लङ टाइमसम्म टिकेर खेल्नु सकोस् गेम भन्ने मेरो चाहनाले पनि म पनि कन्टिन्युटी दिँदैछु।
तपाईँको यो कथाबाट रनिङ जित्नु मात्र होइन, तपाईँको हारलाई जित्नु र आफ्नो सङ्घर्ष, आफ्नो पारिवारिक हरेक कुरालाई जित्नु सफलता हो भन्ने एउटा ठुलो पाठ सिकायो। यो समय दौड जित्नु मात्र रनिङ होइन रहेछ होइन। कहिलेकाहीँ आफूभित्र हुन्छ नि, आफूभित्रको हारलाई पनि जित्नु नै अब एउटा सफलता रहेछ। तपाईँ यो रन एन्ड टकमा आउनुभयो, यत्रो सेयरिङ गर्नुभयो, तपाईँले चाहिँ भर्खरको बिगिनरहरूलाई र तपाईँको सङ्घर्ष, तपाईँको पीडाहरू सबै पोखाउनु भयो र तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट मैले गर्न सक्ने सहयोग तपाईँलाई गरिराखेकै छु र गर्नेछु पनि।
हजुर। हजुर हजुर, एकदमै thank you so much.
र अब यो रन एन्ड टकमा तपाईँ आउनुभयो, थोरै आफ्नो एक्सपिरियन्स सुनाउनु भयो, धेरै धेरै धन्यवाद अर्जुनजी।
हजुर हजुर हजुर, हुन्छ, thank you so much. र विशेष गरेर मैले तपाईँले हेल्प गर्दै हुनुहुन्छ एक्सटेप, अब नेपाल एक्सटेप कम्पनी होइन, अनि अस्ति अब मञ्जुश्रीमा पनि तपाईँहरूले नै जुनसुकै गेममा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूले। र विशेष गरेर हाम्रो गणेश सरलाई अनि दावाजी अब तपाईँ भइगयो होइन, तपाईँलाई र सम्पूर्ण टिम हाम्रो एक्सटेप टिमलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु।
ल।